र चोखो माया सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
दादा, के गरी बसिरहनु भएको?
यतिकै बसिरहेको।
तपाईँलाई यहाँ आएर यसरी भन्न मन त थिएन, तर भाउजूको व्यवहार हेरेर नभनी बस्नै सकिनँ।
के भन्छ यो?
तपाईँले जस्तो सोच्नु भएको छ नि भाउजूलाई, त्यस्तो हुनुहुन्न नि। विचार गर्नु है, विचार गर्नु। मैले त यही आँखाले देखेर यही कानले सुनेको। भोलि भाउजूले तलमाथि केही गर्नुभयो भने हाम्रो इज्जत त जान्छ त। हाम्रो इज्जत कति ठुलो छ हजुरलाई थाहा छ त। मैले त भनेको छु, अब आफै विचार गर्नु।
आउन आमा, आउनु त, यहाँ हेर्नु त, अझै घुम्ने कि भयो?
देखिहालिन्छ नि यहीँबाट।
ऊ त्यहाँनिर हेर्नु न, त्यो सबै सर छ नि, यो सबै।
कति धेरै फलफुल रोपिराख्नु भएको रहेछ है।
आमा, हजुरलाई हाम्रो घर अनि परिवार कस्तो लाग्यो?
साह्रै बुझ्ने परिवार हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो छोरी। मलाई त डर लागेको थियो, अन्जान मान्छे, परिवार कस्तो होला के होला, तैँले दुःख पाउँछस् कि भनेर। आफ्नै आँखाले यति धेरै माया देखेँ, योभन्दा बढी खुसी अरू के हुन सक्छ र मेरो लागि। साँच्ची छोरी, ज्वाइँ सम्धिज्यू खोइ त आउनु भएन, उहाँहरूलाई भेटेर जाउँ भनेको।
लौ, अब आएपछि दुई चार दिन पनि नबसेर कहाँ जाने कुरा गर्नुभएको के आमा? बल्ल बल्ल त छोरी घर आउनु भएको छ, जाने कुरा नगर्नु है।
छोरीको घरमा यसरी बस्नु राम्रो होइन छोरी। तेरो चिन्ता लागेर कहिले देखौँ कहिले भेटौँ भएको थियो, भेटिहाले मेरो मन आनन्द भएको छ। साँच्ची ज्वाइँको अफिसमा काम मिलाएर कहिलेकाहीँ यसो बस्ने गरेर आऊ न दुवैजना।
आइहाल्छौ नि आमा, किन पिर गर्नुभएको? फेरि म माइत नआएर मेरो जाने ठाउँ नै कहाँ छ र भन्नुहोस् त।
त आउँछु आउँछु भन्ने मात्रै त हो नि, आउने कहिले होइन। तँलाई मेरो माया त लाग्दैन, थाहा छ नि मलाई। तँलाई माया लाग्ने भइदिया भए मैले त्यत्रो कल गरेँ, कल त गरिनस् गरिनस्, त्यसमा मेरो मिस कल आएको देखिसकेपछि कल फर्काउन सक्दिनस्? हेर त आमाको मन, तँलाई दौडिँदै भेट्न आएँ।
बुझ्नु न कि आमा, अब घरको काम यसो गर उसो गर, त्यही त हो नि हामी छोरी मान्छेलाई। त्यही पनि मोबाइल कहाँ हुन्छ के हुन्छ हेर्दै हेर्दिनँ भने।
आफ्नी आमाको माया नलाग्ने पनि हुन्छ? हेर न यता त त्यसै रिसाउनुहुन्छ। तपाईँ रिसाएको सुहाउँदैन कि? यस्तो माया गरेर छोरीलाई भेट्न आउनु भएको छ, तपाईँ रिसाउनु भयो भने त म पनि रिसाइदिन्छु।
हेर न अझ उही फुस्किन्छ।
अफिसबाट थाकेर आएको, एक कप कफी खाउँ भनेको, घरमा छोरी छे, बुहारी छे, अहिले त बुढी पनि छैन, तर कसैले बनाएर दिने होइन। के गर्ने, अब आफैले बनाएर खानु पर्यो।
होइन, कहाँ जानुभयो भनेको त किचनमा पो हुँदो रहेछ। के गर्न लाग्नुभयो किचनमा?
अब कफीको तल तल लाग्यो, यसो कफी खाउँ भनेको कसैले दिने होइन, अनि आफूले बनाएर खानु परेन।
कसले दिने त? राम्री गतिली बुहारी भित्र्याएको भए पो बुहारीले पकाएर दिन्थे। अब आफूले नखाए त के गर्नु त?
होइन, तँलाई म भेटेको काच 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 गरिहाल्नुपर्छ। अरे त आएदेखि त मेरो दिमागै सर्ट भइसक्यो। बरु त उता हुँदै मलाई आनन्द थियो, उतै बस्ने भने पनि थियो।
कसका बुद्धिले हो? आफ्नै बुद्धिले हो। अब आफै पकाउनु आफै खानु।
धेरै नगराए, जा बरु यहाँबाट। होइन, म यहाँ आएर आफै कफी बनाएर खाँदैछु, त किन गनन गर्दैछस्? तँलाई मैले बनाएर खान्थेँ भनेको छ होइन? आखिर तँलाई भयो चाहिँ के हो?
मलाई के हुनु नि, हजुरकै बुहारीका सन्तान आएर यहाँ थुप्रेका छन्, त्यही भएर रिस उठेको मलाई।
आएका छन् भने ठिकै छ त, के भयो त?
तिमीलाई ठिक होला, मलाई ठिक छैन। एक छाक भात भए पनि मेरो जाँदैन। एक छाक भात खान कति दुःख गर्नुपर्छ।
ओह, कति बोले कि यो, कति बोले कि, यसको कुरा सुनेर त मेरो टाउको नै दुखिसक्यो। त यो घरमा किन आएकी भन् त? त उतै बसिरहँदाखेरि मलाई आनन्द थियो।
ए, म नभए त ढलिमली गरेर खान्थेँ भन्ने होला, त्यो त नसोचे पनि हुन्छ। तपाईँको यो घरमा जति अधिकार छ नि, मेरो पनि त्यति नै छ। ए, भनेपछि बुढी त कहिले घरमा नआइदिए हुन्थ्यो भएको रहेछ होइन तपाईँलाई त?
भो, तँसँग गन गन गर्नुभन्दा त बरु म कफी नै खाने, यहाँबाट जान्छु म।
नखाइ नखाउ न त, नखाइ के हुन्छ मलाई?
कति राम्रो भएछ यो सबै तैँले रोपे कि?
अँ आमा, यो सबै मैले रोपेको हो। तर अघि मैले हजुरलाई देखाएको थिएँ नि फलफुलहरू, बोट बिरुवाहरू, त्यो चाहिँ मैले रोपेको होइन, म आउँदैखेरि रोपिराखेको थियो। नानीले मामुले रोप्नु भएको होला सायदै।
ए कति मेहनत गर्छेस् है छोरी। घर जान्छु भने पनि जान दिन्नस्, घरि यता देखाउँछस् घरि उता देखाउँछस्, यहीँ अल्झाएर रात पार्ने भइस्।
रात परे परोस् न त नि, बल्ल बल्ल आउनु भएको छ। मैले भन्दैछु आमा, आज नबसिकन त नजानु।
त धेरै ढिपी नगर त, जानुपर्छ अब। दाई घर पुगिसक्यो होला, तँलाई दाईको बानी थाहा छ त। हिँड बरु तल ज्वाइँ र सम्धिजी आउनुभयो होला, भेटेर जानुपर्छ। न
ओजस्वी मम्मी नमस्ते।
नमस्ते ज्वाइँ साहब।
मम्मी किन यहाँ आएर बस्नुभएको? तल गएर बस्नुभएको हुन्थ्यो नि।
होइन ज्वाइँ साहब, ठिकै छ। छोरीसँग गफ गरेर बसेकी। म अघि नै जान्थेँ, सम्धिज्यूसँग र हजुरसँग भेटेर जाउँ भनेर बसेकी।
हाम्रो घरमा आइसकेपछि कहाँ त्यस्तो भनेर हुन्छ मम्मी?
होइन ज्वाइँ साहब, हजुरसँग पनि भेट भइहाल्यो, छोरीसँग पनि भेट भइहाल्यो। बरु यसो फुर्सद निकालेर छोरीलाई लिएर आउनुहोस् न घरतिर बस्ने गरी।
भइहाल्छ नि मम्मी,
छोरी, सम्धिज्यू पनि आइपुग्नु भयो, अब म उहाँलाई भेटेर जान्छु ल है, जान्छु।
म छोड्छु नि तलसम्म हजुरलाई।
होइन ज्वाइँ साहब, अफिसबाट थाकेर आउनुभएको छ, हजुर आराम गर्नुहोस्। छोरी, ज्वाइँलाई खाजा बनाएर दे, म गएँ है। मेरो केही चिन्ता गरिरह भने म गइहाल्छु नि है।
आमा,
ल ज्वाइँ साहब,
आमा पुगेपछि फोन गर्नु।
ल ल, पिर नगर्न, त्यही त हो।
के भयो हजुरलाई? किन यसरी बसिरहनु भएको?
मलाई केही पनि भएको छैन, जे नहुनु तँलाई भएको छ।
तपाईँले के भन्न खोज्नु भएको? मैले कुरा बुझिनँ नि।
ए तैँले कुरा बुझिनस्?
होइन तँलाई चाहिँ के भयो? काटिया कुखुरा जस्तो छटपटिरहेको छस् त।
अब नछटपटेर के गर्नु त? हजुर कि प्यारी बुहारीको सन्तान आएर थेचिएका छन्, के गर्नु अनि?
बिस्तारै बोल्न, त्यहाँ सुन्छ अहिले। बेइज्जत
सुने सुन्छन् नि, आफ्नो घरमा बोल्नलाई किन?
कस्तो बेइज्जती रहेछ, बुद्धि छैन तेरो। बोल्ने भए पाउन गएपछि बोल्न
बोल्छु नि, आफ्नो घरमा बोल्नलाई कसले के गर्छ र मलाई?
कसरी सम्झाउने यसलाई? अरे
के गरेर हुन्छ तिनीहरूलाई चाहिँ हजुरले पठाइहाल्नु पर्यो। म त एक छाक भात दिन पनि सक्दिनँ है।
ए बाबा, गइहाल्छन् नि उनीहरू, बसे पनि कति दिन बस्छन्? 2-4 दिन न हो। अब 2-4 मा कति खान्छन् र उनीहरूले? 2-4 छाक न हो, 2-4 छाक खाएर तँलाई के हुन्छ?
के को दुई चार छाक? म एक छाक खान दिन्न। एक छाक खानालाई कति दुःख गर्नुपर्छ यस्ता सन्तानलाई।
अनि कति रिस गरे कि तैँले? हे भगवान, म तँलाई कसरी सम्झाउँ?
सम्झाउनु पर्दैन।
होइन त पशु होस् कि मान्छे होस्, मैले त बुझ्नै सकिनँ।
हजुरले मान्छे सम्झे मान्छे हो, पशु सम्झे पशु हो। हजुरलाई चाहिँ के लाग्छ?
तँसँग बोलेर सक्दिनँ म। तँसँग बोल्नुमा त चुप लाएर बस्नु आराम हो।
मसँग बोलेर पनि तपाईँले जित्न सक्नुहुन्न। मलाई कराएर थाक्नुभयो? बोल्नु न बोल्नु, अरू पनि मलाई गाली गरेर थाक्नुभयो होला नि होइन? अघि त पत्तर पत्तर बोलिराख्नु भएको थियो त।
त एकछिन चुप लाएर बस त।
हुन त मसँग जित्नु पनि पर्यो नि बोलेर। हेर्नै बुढा, नबोली बसेर तपाईँ धर पाउनुहुन्न। के गरेर हुन्छ, कसो गरेर हुन्छ, यसका सन्तानलाई चाहिँ पठाइहाल्नु पर्यो।
भने तँलाई कति भन्नु मैले, अलिक बिस्तारै बोल भनेर। ल आइसक्यो, चुप बस, एकछिन चुप बस।
सम्धिज्यू पनि आइसक्नु भएको रहेछ। नमस्कार।
नमस्ते नमस्ते, बस्नुहोस् न।
होइन, म त जान लागेको।
ल किन छिटो यस्तो? तपाईँसँग गफै गर्न पाएको छैन, दुई चार दिन बसेर गए भइहाल्यो। अब जानुहुन्छ भने के भन्नु सम्धिनीज्यू, यसो बस्नु भए हुन्छ भनेको हो।
त्यही त मैले पनि बस्नुहोस् भनेको, खै मान्नुहुन्न। आफ्नै घर सम्झेर बस्नुहोस् क्या सम्धिनीज्यू।
बस्न त हुन्थ्यो, घरमा काम छ। हजुरहरूसँग भेट हुन पायो, साह्रै खुसी लाग्यो।
जे भए पनि आफ्नो सोचेर आउनुभयो, मलाई एकदम खुसी लागेको छ।
हजुरहरूसँग नाता जोड्न पाउँदा एकदमै खुसी छु। बरु यसो फुर्सद निकालेर आउनुहोस् न हाम्रो घरतिर पनि। हस् त, अहिले जान्छु,
भइहाल्छ नि। अब बस्नुहोस् भन्दा मान्नुहुन्न, जानुहुन्छ भने हस्।
गएँ। हस्।
बुढी, कतै हामीले कुरा गरेको सुने क्या?
सुने भने सुन्नु न त, भएकै कुरो गरेको हो, के चाहिँ हुन्छ त सुनेर पनि।
मैले त्यतिखेर पैसाको मुख हेरेर बिहे गरिदिए पनि मेरी बहिनीले एकदमै धेरै माया गर्ने परिवार पाइछे। यी आँखाले देख्दा धेरै खुसी लाग्यो। धन्न अमरसिंहसँग मेरो भेट भएन, नत्र त्यहाँ जे पनि हुन्थ्यो। बेलाइमा बुद्धि पुर्याएर म त्यहाँबाट हिँडिहालेँ। तर अहिले म धेरै खुसी छु। पैसाभन्दा पनि ठुलो कुरा माया रहेछ। अहिले आएर आभास गरेँ मैले।
आशिष, के भयो?
ए, केही नि भएको छैन आमा। तपाईँ त आइपो हाल्नु भएछ त, एक दिन पनि बस्नु भएन।
छोरीको अनुहार हेरेँ, के रहेछ कस्तो रहेछ आफ्नै आँखाले देखेँ, आनन्द भयो। बस्नु भनेर त सबैले भनिरहनु भएको थियो, तर छोरीको घरमा बस्नै मन लागेन। तर छोरीको खुसी देखेर साह्रै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो आमा। बहिनीको परिवार हामीले सोचे भन्दा पनि धेरै बुझ्ने हुनुहुँदो रहेछ। कतिपय मान्छेहरू सम्पत्ति भएपछि घमण्ड गर्छन्, तर त्यो उहाँहरूमा रहेनछ है आमा।
त्यही त है छोरा, त्यत्रो सम्पत्ति भइकन पनि कुनै अहमता छैन, कुनै घमण्ड छैन। हामी त केही नभनिकन गएका, केही भन्छन् कि भन्ने डर लागेको थियो। धन्न केही भन्नु भएन। फेरि हामीले कोसेली पात पनि त केही लगेका थिएनौँ।
सधैँ गाली गरिराख्नुहुन्थ्यो नि मलाई, बहिनीको बिहे गरिदिइस्, घरबाट खेदाइस् भनेर। अब त आफ्नै आँखाले देख्नुभयो नि, अब त गाली गर्नुहुन्न होला नि मलाई।
जे हुन्छ राम्रैको लागि हुन्छ छोरा। हामीले केही दिन नसके पनि सबै परिवारले धेरै माया गरेर खुसी दिएर राख्नुभएको रहेछ। त्यति भएपछि अरू के चाहियो र मलाई? ल, किचन पनि लथालिङ्ग छ, बिहान कोठा त्यत्तिकै छोडेर गएको, सफा गर्नु छ, म जान्छु।
ल, आमा भनेको आमा नै हुँदो रहेछ। मैले त्यत्रो गाली गर्दा, चित्त दुखाउँदा, त्यत्रो हकार्दा कहिल्यै गुनासो गर्नु भएन, मेरो मन कहिल्यै दुखाउनु भएन। आमा भनेको साँच्चैकै संसारकै महान हुनुहुँदो रहेछ।
होइन, तपाईँलाई के भयो कि? किन तपाईँ यसरी रुड हुनुभएको भन्नुहोस् त? तपाईँ यसरी रिसाउने मान्छे नै होइन। भयो चाहिँ तपाईँलाई के?
मलाई केही पनि भएको छैन।
मेरो कुरा त सुन्नुहोस्। उहाँको रिस मैले यस्तो कहिले पनि देखेको थिइनँ। फेरि के भयो भन्दा पनि केही भन्नुहुन्न।
कस्ता खालका रहेछन् हौ यसका सन्तान। छोरीको घर आउँदा सम्धि सम्धिनीलाई भेट्दा त केही कुरा ल्याइन्छ नि, रित्तै हात हल्लाउँदै आए, रित्तै हात हल्लाउँदै गए। भिखारीका सन्तान। होइन, कस्तो चाहिँ गरिब घरको छोरी ल्याएर यो घरको बुहारी बनाएको, मलाई चित्तै बुझेको छैन क्या। अब नबोलौँ भन्छु, त्यसको अनुहार देख्यो कि मलाई बोल्न मन लागिहाल्छ। कोसेल्याको ताल हेर न, कोसेल्याको, छ्या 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 छ्या। हामीले पालेको कुकुरले सम्म त कोसेली खाँदैन, के ल्याएको हो त्यस्तो कोसेली?
होइन, तँ कति धेरै बोले कि, अब उनीहरूको क्षमताले जति भ्याए त्यति ल्याए, अब बिस्तारै बोल्यो हुँदैन। अब बुहारीले सुन्यो भने के भन्ला?
सुने सुन्नुहोस् न त, म त बिस्तारो बोल्दिनँ, जे छ कुरा त्यही बोल्ने हो। कोसेल्याको ताल हेर्नु ताल, अब जस्तो देखेँ त्यस्तै भने, मलाई के को डर?
अब तपाईँ जस्ती ठुली मान्छेलाई कहाँ डर हुन्छ र? अब कोहीसँग पनि नडराउने निडर मान्छे हजुर होइन। त यहाँ किन आयो कि? उतै बसिरह्यो भने हुन्थ्यो। तेरो यस्तै किचकिच गर्ने बानी त मलाई मन पर्दैन नि।
अब बानी त कहिले चाहिँ मन परेको थियो र, उहिले उमेरमा त मन परेको थिएन, अहिले त झन् बुढेसकालमा के मन परोस् त। अनि मन पर्ने ल्याएको थियो त कान्छी स्वास्नी, अहिले के छोडेर गयो कि टचमै छे? रुँगेर बस्ने त हजुरलाई म मात्रै होला, सँगै बस्नेलाई त हजुरको बेहोरा पनि हुनु पर्यो नि गतिलो।
हो पुग्यो अब, तेरो गनगन सुन्दा सुन्दा वाक्क भइसकेँ। तेरो गनगन सुन्नु त कानमा रुवा खाएर बस्छु अब म, बुझिस्?
ल जानुस् जानुस्, कानमा रुवा खाँदेरै बस्नुहोस्, मैले नखानु भनेको छुइनँ।
मामु के भयो?
है छोरी,
ड्याडी त रिसाएर जानु भएको छ त।
के हुन्छ नि तेरो बाउलाई?
अनि मामु ती भिखारीका सन्तान यहाँ आएको जस्तो लागेको थियो, कहाँ गए त? खै त छैनन् त।
घर मुन्टिसके नि छोरी।
ए गइ पो सके, कति छिटो मुन्टे छन् त। म त बा यतैतिर भत्ता लगाएर बस्ने हो कि भनेर कस्तो पिर लागेको थियो। तिनीहरू यहाँ बसेका भए यसलाई हामीले कराउन पाउँथेनौँ नि है मामु, कस्तो टेन्सन पर्थ्यो मलाई।
म त्यसकै आमाको अगाडि कराउँथेँ, तैँले मलाई के सोचेकी छेस्? म त्यस्तादेखि डराउँछु? छोड्दै छोरी त्यस्ता कुरा, देश विदेश घुमेर खाएर आएकी मान्छे पो हो त म पनि। अहिले चाहिँ कहाँ मुन्टी चाहिँ, खै म देख्दिनँ त।
मैले पनि देखेको छैन, कता मरिछे? त्यही कोठामा गुम्सेर बसेकी होला, कहाँ जान्छे जान त। अनि मामु दादाको अगाडि उसको स्वास्नीलाई केही पनि भन्नु हुँदैन नि, फेरि खानु जस्तै गर्छ हामीलाई।
गर्न दे छोरी, त्यसले स्वास्नीको सपोर्ट कति दिनसम्म गर्दो रहेछ म पनि हेर्छु। अब यस्तालाई हाम्रो घरबाट नलखटी हुँदैन, यस्तालाई राख्यो भने त हाम्रो इज्जत कहाँ जान्छ। अब यसलाई नि के गरेर हुन्छ कसो गरेर हुन्छ, यो घरबाट चाहिँ लखेट्नै पर्छ।
त्यही त मामु, यसलाई त केही न केही उपाय लाएर यहाँबाट निकाल्नै पर्छ, यसलाई यहाँ राख्ने होइन। हजुरको दिमाग लगाउनु न।
पक्न छोरी, म आइडिया लगाइरहेको छु कि यसलाई निकाल्नलाई चाहिँ।
दाजुलाई त थाहा नदिनु,
त्यही भने त,
थाहा दियो भने त फेरि मार्छ दाजुले।
त्यही भने त अनि
मेरो स्वास्नीलाई त आमा र बहिनीले पो उचालेछ पठाएछ भन्ने हुन्छ।
त्यही त।
तर म चाहिँ मिल्नुपर्छ आइडिया लाउँछु, त वीरनगर। ल जस गरौँ।
नमस्कार।
नमस्कार।
आजको एपिसोड त हेरिहाल्नुभयो, सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। मैले आज मात्र होइन, पहिला पनि यही भन्ने गर्थेँ। अनि यो भनिराख्दाखेरि एउटा मलाई सानो कुरा चाहिँ हजुरहरूलाई भनौँ कि जस्तो लाग्यो। धेरैजनाले चाहिँ मलाई यो सिरियल हेर्दिनँ भनेर भनिरहँदाखेरि कता कता थोरै मनमा चाहिँ कटक्क खाएको हो कि जस्तो लाग्यो, तर होइन। फेरि मैले यसो सोचेँ, मेरो कमजोरीहरू धेरै छन्, यो कुराहरू त मैले सुधारेर लिएर जानुपर्छ जस्तो मलाई लाग्यो। र मैले पहिलाको भन्दा योपालि धेरै मिहिनेत गरेको जस्तो पनि लाग्छ मलाई, कथामा होस्, अब खिच्दामा होस्, होइन, हरेक कुरामा मेरो त्यो कमी कमजोरीहरूलाई सुधार्दै अझ राम्रो बनाउने कोसिस मैले पनि गरेको छु। मेरो कमजोरीहरू मलाई पनि थाहा छ, पत्ता लगाउँदैछु, किनकि तपाईँहरूले नभनिकन त मलाई त्यो कमी कमजोरीहरू थाहा हुँदैन। तपाईँहरूले भन्नुभएको एकदमै राम्रो हो, त्यही कमी कमजोरीहरूलाई चाहिँ मैले सुधारेर राम्रो बनाउने कोसिस गरेको छु। आशा छ अब आउने यो एपिसोडहरू र यो स्टोरीहरूलाई पनि माया गर्नुहुनेछ। र यो स्टोरीमा चाहिँ उहाँ मेरो श्रीमान, म उहाँकी श्रीमती, उहाँ अब अनमोल चिनिहाल्नु भयो होला, म ओजस्वी। तपाईँहरूलाई हाम्रो जोडी कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। प्लिज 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 हेरिदिनु होला। म अरू तपाईँहरूलाई केही पनि आग्रह गर्न चाहन्न, हाम्रो ओजस्वी सिरियल एकचोटि चाहिँ क्लिक गरिदिनु होला। हस् त, धन्यवाद।
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी।